नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, निकै चर्चित, निकै विवादित र निकै कौतूहलता बोकेको विषय फास्टट्रैक द्रुत मार्ग, यो विषयले सदनदेखि सडकसम्म ततायो र राजनीतिक दलका नेताहरूलाई सदनमा उफ्रिने अवसर पनि दियो र नेताहरूले यही फास्ट ट्र्याकको विषयलाई लिएर धेरै टीका टिप्पणीहरू पनि गरे सञ्चार माध्यमहरूमा। तर यो चर्चा सेलाउन नपाउँदै वर्तमान सरकारले भारतको एउटा company infrastructure leasing and finance कम्पनीसँग भएको सम्झौता रद्द गरेर अब नेपाल सरकारले द्रुतमार्ग निर्माण गर्छ भन्ने एउटा विश्वस्त बाटो खोलेको अनुभव दिलाएको छ। अब यो द्रुतमार्ग बन्छ बन्दैन यसको ग्यारेन्टी र यसको सुनिश्चितता भने भइसकेको अवस्था छैन। यहाँहरूलाई आज हामी धेरै नेताहरूले, धेरै दलहरूले यो द्रुतमार्ग हाम्रो अवधारणा, हाम्रो एजेन्डा भनेर धेरै स्लोगनहरू दिए, धेरै ठाउँमा बोले, धेरै विवादित पनि भए। तर वास्तवमा यो अवधारणाका एकजना व्यक्तित्व हुनुहुन्थ्यो त्यतिखेरका अर्थ सचिव रामेश्वर खनाल। आज हाम्रो उहाँसँग छलफल हुन्छ। त्यसै गरी यो द्रुतमार्ग निर्माण सम्भव छ कि छैन र नेपालका निजी निर्माण कम्पनीहरूले यो द्रुतमार्ग बनाउन सम्भव छ कि छैन, बनाउन सक्छन् कि सक्दैनन्, त्यति क्षमतावान छन् कि छैनन् भन्ने सन्दर्भमा पनि हामी आज छलफल गर्नेछौँ। त्यसका लागि निर्माण व्यवसायी होमनाथ कोइराला हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार।
नमस्कार।
रामेश्वर सरबाटै जाउँ।
हजुर,
यो द्रुतमार्ग तराई र यो राजधानीलाई जोड्ने द्रुतमार्गको जुन फास्ट ट्र्याकको जुन अवधारणा यहाँको पालामा आयो, यहाँले बनाउनु भयो र यसलाई धेरै राजनीतिकरण पनि गरे र भारतको एउटा कम्पनीलाई दियो, भारतले बनाउनु हुँदैन, घाटा हुन्छ अथवा नेपाललाई हानि हुन्छ, नेपालको सर्वस्व डुब्छ भन्ने जस्तो पनि आयो राजनीतिक वृत्तमा। तर अब अहिले सरकारले यो सम्झौता रद्द गरेको छ। के अब निर्माण सम्भव छ, नेपालले बनाउन सक्छ द्रुतमार्ग?
पहिलो कुरो त म सच्याउन चाहन्छु, यो अवधारणा मैले लिएर आएको पनि होइन र मेरो पालामा आएको पनि होइन। यो म अर्थ सचिव हुनुभन्दा अगाडिदेखि नै यो चर्चामा थियो। वास्तवमा 48 सालपछि पटक पटक विभिन्न किसिमका द्रुत मार्गहरूको काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको निमित्त मूलनाका वीरगञ्ज, वीरगञ्ज नाकाबाट काठमाडौँ उपत्यकासम्म उपभोग्य सामग्रीहरू काठमाडौँ उपत्यकामा ठुलो खपत हुन्छ। यहाँको जनजीविका सहज गर्नको निमित्त पनि एउटा द्रुतमार्ग चाहिन्छ भन्ने कन्सेप्ट 48 सालदेखि थियो। त्यो बिचमा गएर त्यो बिलायो। त्यसपछि 59-60 आर्थिक वर्षमा आएर यो अहिलेको जुन नाम द्रुतमार्ग दिएको छ त्यो किसिमको नामको प्रयोग हुन थाल्यो। 66 सालसम्म त्यो हरेक साल बजेटमा बनाउने भनेर कुरा गर्ने, तर कहिले पनि त्यसमा के काम अगाडि बढ्न नसकेपछि आर्थिक वर्ष 66-67 को बजेट तर्जुमा गर्ने क्रममा यो अत्यन्त महत्त्वपूर्ण मार्ग हो। यसले काठमाडौँ उपत्यका ठुलो बजार हो र त्यो बजारलाई तराई मधेसका रौतहट, बारा, सर्लाही ज्यादै कम विकास भएका जिल्लाहरू हुन्, ती जिल्लाका किसानलाई पनि काठमाडौँको बजारसम्म सहज पहुँच पनि पुग्छ र अन्तर्राष्ट्रिय व्यापारको लागत पनि घट्छ। त्यस कारणले हामीले हिम्मत गरेर हामी आफै बनाउँ भनेर त्यो बेलामा नेपाल सरकारको आर्थिक हैसियत अलिकति बनिसकेको थियो। सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँलाई जेठ र असारको बेलामा बजेट तयारी गर्ने क्रममा मैले के भने अब यो जुन किसिमको एलाइनमेन्ट त्यहाँ छ त्यो ठाउँमा जङ्गल पनि धेरै पर्छ र त्यसै गरी अतिक्रमण गरिएको जग्गा मानिसहरूले भोगचलन गरिरहेछन् तर लाल पूर्जा छैन। 90% जति त्यहाँ जति पनि व्यक्तिगत जग्गा पर्छ त्यो चाहिँ लाल पूर्जा नभएको, स्वामित्व नभएको सरकारी पर्ती जग्गामा मान्छे बसेका छन्। तिनीहरूलाई हटाएर तिनीहरूको गरेर मुआवजा अब लाल पूर्जा नभएपछि मुआवजा दिनु पनि मिलेन, त्यो गर्न गाह्रो पनि हुन्छ। त्यस कारणले यो बनाउनु त हामीले निजी क्षेत्र लगाएर बनाउनु पर्ने हुन्छ, निर्माण गर्ने काम त नेपाल सरकारको निकायले सक्दैन आफैले। तर निजी क्षेत्रलाई ठेक्का दिनुभन्दा अगाडि, निर्माण व्यवसायलाई ठेक्का दिनुभन्दा अगाडि त्यो कमसेकम बाटो खोल्ने काम गर्न सकियो भने एक चरणको काम सम्पन्न हुन्छ। हामी चाहिँ अनि त्यसपछि दोस्रो चरणमा जान सक्छौँ र बाटो सम्पन्न गर्न सकिन्छ। पैसाको अब हामीलाई अभाव चाहिँ पर्दैन, नेपाल सरकारले आफैले गर्न सक्छ भनेर आर्थिक वर्ष 66-67 को बजेटमा नेपाली सेनालाई लगाएर ट्र्याक खोल्ने काम सुरु गर्ने भनेर भनियो।
उद्देश्य चाहिँ एकै वर्षमा ट्र्याक खोल्ने भनिएको थियो, तर ढिला हुँदै गएर विलम्ब हुँदै गएर 67 साल चैतमा त मैले पनि नेपाल सरकारको सेवाबाट अवकाश लिएँ, स्वैच्छिक अवकाश लिएँ, राजीनामा दिएँ। 69-70 आर्थिक वर्षमा गएर ट्र्याक चाहिँ खुलेर कम्प्लिट भयो। त्यसपछिको चरण के थियो भन्दाखेरि त्यसलाई अलिकति फराकिलो गरेर अनि कालोपत्रे गर्ने र एसियाली हाइवेको मापदण्ड बमोजिमको द्रुत मार्ग बनाउने भन्ने उद्देश्य थियो। त्यो काम चाहिँ होइन, अब नेपाल सरकारले आफैले ठेक्का लगाएर गर्नु सक्दैन, नेपाल सरकारको क्षमता कम छ भन्ने कुरा भएछ। त्यसपछि निजी क्षेत्रलाई बुटमा दिने कुरा चलेछ। एकपटक प्रयास गरियो सम्भव भएन, दोस्रो पटक प्रयास गरियो सम्भव भएन, तेस्रो पटकमा चाहिँ यो अहिले जुन हालसालै रद्द भयो, त्यो सम्झौता रद्द भयो भन्ने कुरा आयो, आम संसारमा आइरहेछ। त्यो तेस्रो पटक गरिएको बुटको ऊ हो। अब रद्द गरिसकेपछि अब नेपाल सरकारले रद्द गर्यो, ठिक गर्यो, यो गर्नुपर्ने नै त्यही थियो, किनभने अहिले हामीलाई यो द्रुतमार्ग निर्माण गर्नको निमित्त विदेशी सहायता, विदेशी ऋण आवश्यक छैन, हामीसँग स्रोत छ। प्रत्येक वर्ष नेपाल सरकारले 20-25 अरब मजासँग यो सडक निर्माण गर्न निकाल्न सक्छ। यसको लागत अहिले 110 अर्ब 115 अरबको अनुमान गरिएको छ, बढेर 130 अर्ब पुग्ला, केही फरक परेन, त्यति निकाल्न 5 वर्षमा सकिन्छ। दोस्रो, यसको व्यवस्थापन गर्नको निमित्त पनि नेपाल सरकार स्वयं सक्षम छ, किनभने हामीले अब 35-40 अरब पर्ने तामाकोशी आयोजना आफ्नै व्यवस्थापनमा गरिरहेछौँ। केही सहयोग गर्नको निमित्त विदेशी परामर्शदाता राखिएको होला, त्यो आवश्यक छ। निर्माण व्यवसाय भनेको त तपाईँको क्षमता भयो भने नेपाली निर्माण व्यवसायले पनि काम गर्न गर्ला, होइन नेपाली निर्माण व्यवसायले आफूलाई पुरै क्षमता छैन, मैले जोइन्ट भेन्चरमा कोही ल्याउँछु भने त्यो पनि खुला छ, होइन नेपाली निर्माण व्यवसायले हामी सक्दै सक्दैनौँ विदेशी ल्याएको हुन्छ भने निर्माण कसले गर्छ भन्ने महत्त्वपूर्ण कुरा होइन।
अब यो निर्माणको सन्दर्भमा चाहिँ हाम्रो निर्माण व्यवसायी हुनुहुन्छ ओमनाथ कोइराला। सम्भव छ नेपालका निर्माण व्यवसायीहरू त्यति सक्षम छन् जो चाहिँ द्रुत मार्ग नेपालले बनाउने, भारतसँग गरेको सम्झौता रद्द भयो, अब नेपालले बनाउने भन्ने कुरा भयो। अब नेपालले बनाउँदाखेरि नेपाल सरकारले कुनै नेपाली निर्माण व्यवसायीलाई दियो भने सम्भव छ? त्यो तपाईँले कसरी हेर्नु भएको छ?
राम्रो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद छ। नेपाली निर्माण व्यवसायीहरू अहिले धेरै सक्षम भइसकेका छन्, धेरै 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 मात्रै होइन, धेरै सक्षम भइसकेका छन्। यो सडक बनाउने कुरो भनेको धेरै ठुलो हाई टेक्नोलोजी होइन र नेपाली निर्माण व्यवसायीहरूसित अहिले अरबौँको होइन खरबौँको इक्विपमेन्टहरू खरिद गरेर बसेका निर्माण व्यवसायीहरू छन्। त्यसकारण यो सडक बनाउनलाई नेपाल सरकारले बजेट छुट्याएर समयमा भुक्तानी दिन सक्छ भने हाम्रो रामेश्वर खनाल सरले भन्नुभयो 5 वर्षमा सकिन्छ होइन। मैले लाग्छ नेपाली निर्माण व्यवसायले नै जिम्मा दिँदा, समयमा बजेट दिँदा, समयमा काम गरेको भुक्तानी पाउने हो भने 3 वर्षमा नेपाली निर्माण व्यवसायीहरूले होला, त्यहाँ 5वटा निर्माण व्यवसायीहरू इन्भल्भ हुनु पर्ला, 10वटा निर्माण व्यवसायी इन्भल्भ हुनु पर्ला, 3 वर्षमा नेपाली निर्माण व्यवसायीहरूले यो बाटो बनाएर देखाइदिन्छन् भन्ने कुरो मलाई त्यति कुरो म दृढताका साथ भन्न सक्छु। नेपाली
तपाईँको त्यो दृढता व्यक्त गरिरहँदा नेपालको निर्माण व्यवसायीहरूले बनाएका बाटाहरू, रोडहरू बनाउन, चिल्लो बनाउन त सिपालु छन्, तर त्यो दूरगामी टिक्दैन, बनाएको 6 महिनामा उक्कियो भन्ने समाचारहरू आउँछ। एकदम त्यो जुन मापदण्ड हुन्छ त्यो मापदण्ड पुरा नगरेको भन्ने आरोप छ। त्यो यो त अब एसिया, साउथ एसियाकै स्ट्यान्डर्डको द्रुत मार्ग बनाउने भन्ने परिकल्पना भएअनुसार त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ त नेपाली निजी कम्पनीले?
जरुर सक्छ। नेपाली निर्माण व्यवसायीहरूले कति ठाउँमा विदेशी कन्सल्ट्यान्टहरू छन्, कति ठाउँमा नेपाली कन्सल्ट्यान्टहरू छन्। तपाईँले भनेको साना साना ठेक्काहरू 1 करोड, 2 करोड, 5 करोड, 7 करोडको साना जो सिधै नेपाल सरकारले हेरेर बनाएको छ र त्यहाँ साना निर्माण व्यवसायीहरू छन्। साना निर्माण व्यवसायीहरू आफै पनि टेक्निकली कति कुरामा क्यापेबल छैनन्, प्लान एन्ड इक्विपमेन्टमा क्यापेबल छैनन् र त्यो सानो कुराहरूमा तपाईँले भनेको कुराहरू हो, त्यसमा म सहमतै छु। तर ठुला निर्माण व्यवसायीहरूले जहाँ जहाँ निर्माण गरेका छन्, ठुला निर्माण व्यवसायीहरूले निर्माण गरेकोमा होला सानोतिनो गल्ती कतै भएको मात्रै छ भने होला, नभए ठुला निर्माण व्यवसायीहरू जो अहिले अरब अरबका कामहरू लिएर, अरबौँका इक्विपमेन्टहरू लिएर 10जना, 20जना, 50जना इन्जिनियरहरू, टेक्निकल टिमहरू राखेर बसेका जो निर्माण व्यवसायीहरू छ, तिनीहरूले गरेको काममा तपाईँले क्वालिटी तलमाथि परेको पाउनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, बिग्रिने भत्किने कुरोमा तपाईँको रोडको पनि एउटा स्पेसिफिकेसन छ, स्ट्यान्डर्ड छ।
कुनैको थिकनेस कम राखेर बनाएको हुन्छ, कुनैको मोटो राखेर बनाएको हुन्छ। नेपाल सरकारसित अब बजेट जति छ, अब कहिले सस्तो पिच गरायो भने सस्तो पिच त 1 वर्षमा नै उक्किहाल्छ, 2 वर्षमा नै उक्किन्छ, 6 महिनामा पनि जान्छ। हेर्नुहोस्, त्यो थिकनेसमा भर पर्छ, कति थिकनेस छ, ग्राभेल कति मोटो हालेको छ, हामीले भन्छौँ त्यसमा बेसकोर्स कति मोटो हालेको छ, पिच कति मोटो हालेको छ, पिचको पनि क्वालिटी छ। हेर्नुहोस्, त्यसमा भर पर्ने कुरा हो। तपाईँको सस्तो काम गराएपछि र स्पेसिफिकेसन नै सस्तो के अब जनतालाई छिटो छिटो पिच गरेको देखाउँ भनेर थोरै बजेटमा धेरै काम गर्न खोज्दाखेरि चाहिँ त्यस्तो भएको हो। अब यस्तो द्रुत गतिको जो यो फास्टट्रैक छ, फास्टट्रैक काम गर्ने भनेको कुरोमा सबै निर्माण व्यवसायीहरू सक्षम छन्, तिनीहरूले क्वालिटी तलमाथि पारेर काम गर्छन् भन्ने मलाई कुनै पनि शङ्का छैन। यति राम्रो काम गरेर दिन्छन् र 3 वर्षमा दिन्छन् भन्ने कुरो म पुनः तपाईँलाई दृढताका साथ भन्न चाहन्छु।
म रामेश्वर सरसँग गएँ। यो जुन उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो नि, नेपालका निर्माण व्यवसायहरू सक्षम छन्, त्यो द्रुतमार्गको स्ट्यान्डर्ड अनुसार बनाएर दिन सक्ने काबिल छन् भनेर भन्नुभयो। हाम्रो त्यो काबिल छन् छैनन् भन्ने नियमन गर्ने निकाय छ हाम्रो नेपाल गभर्मेन्टसँग?
नियमन गर्ने निकाय छ। नेपाल सरकारको राष्ट्रिय सतर्कता केन्द्रको कामै प्राविधिक परीक्षण गर्ने काम हो। त्यसको स्थापना गरिएको नै वास्तवमा यस्तो किसिमको आयोजनाहरूमा प्राविधिक दृष्टिकोणबाट त्यो गुणस्तरयुक्त भयो कि भएन, जुन स्पेसिफिकेसन बनाइएको थियो त्यो बमोजिम काम भयो कि भएन भनेर उहाँले भने जस्तो पिचको गहिराई कति हो, कति मोटो हो भन्ने कुरा नापेर कति टन क्षमताको हो पिच नापेर पनि हेर्ने छ। त्यसै गरी सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि गर्छ र सडक विभाग अन्तर्गतको एउटा प्रयोगशाला पनि छ, उसले त्यो कामको गुणस्तर चाहिँ त्यो ल्याएर परीक्षण गर्छ। मूल कुरो के भने नेपालमा नेपालभित्रै यस्तो काम नेपाली निर्माण व्यवसाय कम्पनी स्वयंले नेपालभित्रै गरेका छन् कि छैनन् भन्ने कुरा हेर्दाखेरि अब एसियाली हाइवेको विभिन्न तह छ, जस्तै मुगलिङबाट अहिले नारायणघाटसम्मको बाटो पनि एसियाली हाइवेकै हो, तर त्यो चाहिँ ए श्रेणीको होइन कि बी श्रेणीको हो। अहिले यो बनाउनु लागेको फास्टट्रैक चाहिँ ए श्रेणीको हो, यसमा चाहिँ पुरा मापदण्ड पालना गरिन्छ। त्यो चाहिँ अब कोहलपुरदेखि लिएर राँझासम्मको बाटो
यो सिन्धुली बर्दिवाससँग जोडिन्छ यो कुरो,
सिन्धुली बर्दिवाससँग जोडिँदैन। सिन्धुली बर्दिवासको चाहिँ एसियाली हाइवेको मापदण्ड बमोजिमको होइन, त्यो अर्को हो, त्यो पहाडी बाटो हो, त्यसको चौडाइ नै पुग्दैन, विभिन्न मापदण्ड पुग्दैन। अब यो हामीले के कुराहरू हेर्दाखेरि जस्तै भैरवादेखि लिएर बुटोलसम्मको बाटो, कोहलपुरदेखि लिएर राणासम्मको बाटो त्यो नेपाली निर्माण व्यवसायले बनाएको हो, त्यो पनि 4 लेन 6 लेनको बाटो हो र साइड बाटो समेत छ त्यसमा। त्यस कारणले यो बाटोको चाहिँ समथर खण्डमा र जहाँ चाहिँ हाई ब्रिज पर्दैन, जहाँ टनल पर्दैन, त्यहाँ चाहिँ मैले नेपाली निर्माण व्यवसायले बनाउन सक्दैनन् भनेर मैले पनि भन्दिनँ, बनाउन सक्छन्। खालि समस्या के हो भने यसमा चाहिँ सामान्यतया अहिले नेपाली निर्माण व्यवसायले बनाइरहेको पुलभन्दा अर्कै किसिमको पुल बन्छ। त्यो पुलको उचाइ ज्यादै अग्लो अग्लो पुलहरू हुन्छ। सम्भवतः त्यस्तो पुलहरू चाहिँ नेपाली निर्माण व्यवसायले नबनाएको हुनाले त्यो पुलको खण्ड र टनलको खण्ड करिब 2.5 किलोमिटरदेखि 3 किलोमिटरसम्मको टनल पर्ला। अहिलेको डिजाइनमा 2.5 किलोमिटर जति छ एउटा टनल। त्यो दुईवटा खण्डको निमित्त हामीले विदेशी जोइन्ट भेन्चर चाहिँ उहाँहरूले मगाउनु पर्ला, अथवा जोइन्ट भेन्चर विदेशी गर्न चाहनुहुन्न भने विदेशी कुनै एउटा इन्जिनियर, त्यो टेक्निकल टिम पाइन्छ, त्यो लिएर आएर पनि गर्न सकिन्छ। चिनले थ्री गर्जेस बनाउने बेलामा पनि कम्पनी त चिनकै कम्पनीले बनाएको हो, तर जम्मै इटालियन प्राविधिक लिएर आएको थियो। इटालियन प्राविधिकबाट सिके उनीहरूले अहिले थ्री गर्जेस जस्तो आयोजना आफै बनाउन सक्षम भयो भनेपछि नेपाली निर्माण व्यवसायको नेतृत्वमा यदि दिने हो भने पारदर्शी तरिकाबाट, इमान्दारी तरिकाबाट, त्यही नै तपाईँको ठेक्का प्रक्रियामै भ्रष्टाचार भएको छ, लेनदेन भएको छ भने त अनि ठेकेदारले पनि समयमा काम गर्दैन। अहिले नेपालको समस्या भनेको ठेकेदारको क्षमता नभएको, निर्माण व्यवसायको क्षमता नभएको, आशय नभएको होइन कि जब त्यहाँ यो दुराग्रह प्रवेश गर्यो, प्रवेश गरिसकेपछि उसलाई फाइदा हुँदैन, फाइदा नभएपछि अलिकति ढिलो ढिलो गर्दै जाने अनि भेरिएसन अर्डर कुरेर बस्ने हुन्छ।
लेनदेनको कुरा हुन्छ।
त्यही भएर यो निर्माण गर्नलाई नेपाली निर्माण व्यवसायले, नेपाली इन्जिनियरले सक्दैनन् भन्ने कुरामा त म पनि विश्वास गर्दिनँ, सक्छन् नै भन्ने कुरामा विश्वास गर्छु। खालि के भने 3 वर्षमा बनाउनु चाहिँ गाह्रो होला, किनभने त्यस्ता हाई ब्रिजहरूलाई सेटिङ टाइमै लाग्छ कि जस्तै यही तपाईँ रिङ रोडमा पुल बनाएको देखिरहनु भएको छ, पुल त उसले फ्रेम त बनाइसकेन, अहिले बनाएको एक वर्ष अगाडि बनायो, तर त्यो पिच गर्नलाई कुरेर बस्छ कि, किनभने तपाईँको त्यो त्यसको अब 100 वर्षको आयुसम्म टिक्न पर्ने हुनु पऱ्यो। करिब करिब यसको 80 किलोमिटर मध्येमा त सायद 60 किलोमिटर जति पुलै पुल पर्छ। यो सर्फेसमा पर्ने बाटो होइन, यो 80 किलोमिटर मध्येमा 20-30 किलोमिटर मात्रै सर्फेसमा बन्ला, बाँकी त पुलै पुल हो तपाईँको माथि उठ्ने पुलहरू। ती सबै कुराहरू सेट भएर अनि अपरेसन हुनुको लागि टाइम लाग्छ, त्यसको निमित्त कुर्नुपर्ने हुन्छ। गर्दाखेरि अब एसियाली विकास ब्याङ्कका, विश्व ब्याङ्कका प्राविधिकले गरेको एस्टिमेटको बमोजिम एकदम चाँडो गऱ्यो भने 4 वर्ष, होइन भने 4.5 वर्षमा त सकिन्छ भन्थ्यो। त्यही भएर 4-4.5 वर्षमा राम्रो काम गर्ने मान्छे छ भने सक्न सकिन्छ।
अब तपाईँहरूको क्षेत्रबाट, निर्माण व्यवसायको क्षेत्रबाट, किनभने अब नेपाल सरकारको कोर्टमा बल आइपुग्यो। हिजोसम्म त भारतीय कम्पनीलाई दिएको छ, भारतले बनाउने भयो, अब बर्बाद हुने भयो, भोलि चाहिँ नेपालले भारतलाई पैसा खन्याउने भयो भन्ने विभिन्न आरोप प्रत्यारोपहरू पनि भए। यो विषयमा केही नेताहरूको नाउँ अलिकति नराम्ररी मुछ्यो पनि। र अब एउटा सफल निर्माण व्यवसायको हैसियतले, निर्माण व्यवसाय सङ्घमा भएको हैसियतले, त्यो क्षेत्रको लामो अनुभव भएको हैसियतले विश्वास दिलाएर भन्नुहोस् त कि तपाईँहरूलाई नेपाल सरकारले यो द्रुत मार्ग बनाउन दियो, तपाईँहरूको क्राइटेरिया, तपाईँहरूको टेक्नोक्राट्सहरू र तपाईँहरूलाई चाहिने पूर्वाधारहरू तपाईँहरूले तयार गर्ने आधार के, कसरी तयार गर्नुहुन्छ, विश्वस्त ढङ्गले हाम्रा दर्शकहरूलाई सम्झाइदिनुहोस् त।
हजुर, यसमा अहिले भर्खर हाम्रो रामेश्वर सरले भन्नुभयो, जुन मैले अहिले भन्ने नै वाला थिएँ, उहाँले अलिकति जोडिहाल्नुभयो। यो काम गर्ने भनेको कुरो मानिसले गर्ने हो र हामीसँग त्यो टेक्नोलोजी छैन भने त्यो टेक्नोलोजी चाहे इटालीबाट इन्जिनियर ल्याउँला, जापानबाट इन्जिनियर ल्याउँला, चाइनाबाट इन्जिनियर ल्याउँला, ठिक छ, $10,000 स्यालेरी दिनु पर्ला, $20,000 स्यालेरी दिनु पर्ला, त्यो दिएर काम गर्ने त अल्टिमेटली नेपाली नै हो। जस्तो मिडिल मर्स्याङ्दी आयो, मिडिल मर्स्याङ्दीमा नि नेपाली नै, डिबिड्याक भनेर जर्मन कम्पनी आए पनि म्याक्सिमम् काम हामी नेपालीले नै गरेको हो। हेर्नुहोस्, हामी नेपालीलाई मौका दिने हो भने नेपालीहरू विदेशी निर्माण व्यवसायीभन्दा कम छैनन्। यति कुरा त म तपाईँलाई अझ विश्वासका साथ भन्न चाहन्छु। त्यसकारण हामीले मौका पाउने हो, नेपाल सरकारले दिने हो। फेरि नेपाल सरकारले काम दिनलाई पनि हाम्रो जुन यो खरिद ऐन छ, हेर्नुहोस्, खरिद ऐनमा धेरै कुराहरू अहिले भर्खरै संशोधन भए पनि अझ त्यो पूर्ण भएको छैन भन्ने मलाई मात्रै होइन, हामी धेरै निर्माण व्यवसायहरूलाई त्यो कुरा लागेको छ। कुनै कुराहरू डिसिजन गर्नु पऱ्यो भनेदेखि, हेर्नु, निर्णय लिनु पऱ्यो भनेदेखि कहाँ कहाँ पुग्ने, के प्रक्रिया पुग्ने, क्याबिनेट पुग्नुपर्ने विभिन्न कुराहरू छ। ताकि यो निर्णयको कारणले पनि यो 3 वर्षमा हुने काम 4 वर्ष 4.5 वर्ष उहाँले भन्नुभएको छ। म त नेपाली निर्माण व्यवसायलाई मौका दिने हो भनेदेखि र त्यहाँ कुनै पुरा अधिकार सम्पन्न गरेर कुनै एउटा राम्रो प्रोजेक्ट म्यानेजर दिएर हामीलाई काम गर्दै जाँदा आउने जुन विभिन्न समस्याहरू हुन्छ त्यसको तुरुन्तै सोलुसन डिसिजन गरिदिने हो भने 3 वर्षमा काम गरेर सकिन्छ। जति हाई राइज पुल भए पनि नेपालीले काम गर्ने, हामी 3 सिफ्टमा काम गरौँला, राति बत्ती बालेर काम गरौँला। मैले कति ठाउँमा राति बत्ती बालेर एक ठाउँमा अब सानो इक्जाम्पल भन्छु, मैले कोका कोलामा एउटा ठुलै बिल्डिङ छ, कोका कोलाको फ्याक्ट्री बिल्डिङ, त्यो मैले 4 महिना सकेको थिएँ। त्यो त्यहाँको चितवनमा गएर तपाईँले बुझ्नुभयो भने त्यो 4 महिनामा कसरी सक्यो नेपाली निर्माण व्यवसायहरूले भन्छन्, तपाईँहरूले त्यो गरेर एकचोटि भन्न सक्नुहुन्छ। त्यसकारण काम गर्ने हो भनेदेखि नेपाली निर्माण व्यवसायीले 4 4.5 वर्ष एडिबीका मान्छेले भने नि, वर्ल्ड ब्याङ्कका मान्छेले भने नि, फटाफट जे जे समस्या आउँछ डिसिजन गर्दै जाने हो, समयमा बजेटको व्यवस्था गर्ने हो भने 3 वर्षमा चाहे त्यो 60 नै किलोमिटर पुल किन नहोस्, 60 किलोमिटर पुल 10जना निर्माण साहेब रहेछन्, ल 6-6 किलोमिटर पुल बनाउनु पर्ला। 6 किलोमिटर पुल 3 वर्षमा बनाऊ भने नेपाली निर्माण व्यवसायीले, नेपालमा राम्रो इन्जिनियर छैन भने ल्याउँला, इन्डियाबाट ल्याउँला, विदेशबाट ल्याउँला, त्यसमा कुनै ठुलो कुरो छैन। इक्विपमेन्ट छैनन् भने इक्विपमेन्ट कहाँबाट किन्नुपर्ने हो त्यो क्वालिटीको इक्विपमेन्ट किनेर ल्याउँला, त्यो हामीलाई एसेट नै हुन्छ, हाम्रो देशकै लागि काम गर्ने हो। त्यसकारण विदेशीले त्यो इक्विपमेन्ट ल्याएर काम गर्न सक्छ भने हामीले ल्याएर काम गर्न नसक्ने भन्ने छैन। र यसमा जेबी खोजिराख्नु पनि पर्दैन। थोरै टनेल होला, टनेल गर्न पनि यहाँ धेरै साथीहरूले, हिमाल हाइड्रो छ, हाई हिमालयन छ, यहाँ अहिले धेरै साथीहरूले टनेलको काम गरी पनि सक्नु भएको छ। त्यसकारण इभन टनेललाई र पुललाई नेपाली निर्माण व्यवसायीहरू सक्षम छन् हो। त्यसमा कुनै कुनै राम्रो टेक्नोलोजीको लागि विदेशी राम्रो प्राविधिक चाहिँ ल्याउनु पर्ने हुनसक्छ, त्यो ल्याउनलाई कुनै गाह्रो छैन भन्ने मलाई लाग्छ।
रामेश्वर सर, यो जुन ट्र्याक खोल्यो नि नेपाल आर्मीले त्यतिखेर, त्यो एउटा ट्र्याक चाहिँ हुनुपर्छ भनेर र खोलेर गाडी पनि आवत जावत भयो त्यो ट्र्याकमा।
हजुर,
अनि त्यसपछि पछिल्लो समय एउटा के समाचार पनि आयो भने यो फास्टट्रैक त आर्मीलाई बनाउनु दियो भने आर्मीले पनि बनाउन सक्छ, आर्मी पनि सक्षम छ भन्ने कुरा नि आयो। आर्मीले बाटो बनाउने हो र?
त्यो होइन, पुरै जुन किसिमको संरचनाको निर्माण गर्नुपर्ने छ त्यो संरचनाको निर्माण गर्नुको निमित्त आर्मीलाई दिन हुँदै हुँदैन, किनभने प्रतिस्पर्धा गर्दाखेरि गुणस्तरयुक्त काम सस्तो मूल्यमा सरकारले प्राप्त गर्न सक्छ। अहिले हाम्रो उहाँले सार्वजनिक खरिद ऐनमा कमजोरी छ भन्नुभयो। सार्वजनिक खरिद ऐन कमजोरी होइन कि सार्वजनिक खरिद ऐन बमोजिम काम गर्ने मान्छेहरू कमजोर हो। मान्छेको नियत खराब भएपछि भगवान्ले बनाएको धर्मशास्त्रले पनि काम गर्दैन, वेदले पनि काम गर्दैन, तपाईँको गीताले पनि काम गर्दैन, शास्त्र कसैले पनि काम गर्दैन। यो सार्वजनिक खरिद ऐनले न्यूनतम मूल्याङ्कित भनेको सबभन्दा उत्कृष्ट प्राविधिक दृष्टिकोणले सबभन्दा उत्कृष्ट निर्माण व्यवसाय मध्येको सबभन्दा कम कबुल गर्ने मान्छे छान्ने मान्छे त्यो सबभन्दा राम्रो संसारभरि गर्ने त्यही हो। अब मान्छेको नियतै साफ छैन, नियत साफ नभएपछि होइन यो कानुनमा दोष आउँछ। निर्णय गर्ने अधिकार पनि दिएको छ, क्याबिनेट केही पनि जानु पर्दैन। पुरा सुरुमा नै राम्रोसँग एस्टिमेट गरेर गयो भने भेरिएसन पनि आउँदैन, क्याबिनेट जानै परेन। अहिले त भेरिएसन अर्डर एप्रुभ गर्ने अधिकार पनि तलै छ, घरै भयो हिम्मत गरेर होइन। हालाकि यो फास्ट ट्र्याकमा चाहिँ भेरिएसन आउने सम्भावना पनि छैन। त्यो बेलामा नेपाली सेनालाई ट्र्याक खोल्ने मात्रै काम किन दिएको भने ट्र्याक खोल्ने काम चाहिँ कठिन थियो। कठिन दुई कारणले थियो। एक त जग्गा प्राप्ति गर्नको निमित्त केही अवरोध थिए, मैले भनिहालेँ लाल पूर्जा नभएको जग्गा प्राप्त गर्नको निमित्त अलिक कठिन हुन्छ। त्यसै गरी त्यो क्षेत्र चाहिँ चुरेबाट तल जाने भागमा चुरे क्षेत्र पुरै जङ्गलै जङ्गल थियो, त्यहाँ रुख कटानी गर्नुपर्ने। निजी क्षेत्रको कुनै पनि कम्पनीले ठेक्का पायो भने त्यो रुख कटानी गर्ने स्वीकृति लिनको लागि पनि अहिले उहाँले भने जस्तै महिनौँ वर्षौँ कति त वर्षौँ लागेर अल्झेर बसिरहेका छन्। वन मन्त्रालय र भौतिक योजना मन्त्रालय बिचको समन्वय नहुँदाखेरि निर्माण व्यवसायहरूलाई कतिलाई मर्का पनि परेको छ। त्यस कारणले अब नेपाली सेनाले गर्यो भने त फटाफट के नेपाली सेना रक्षा मन्त्रालय स्वयं वन मन्त्रालयसँग सँगै बसेर काम गर्छ यो वन्यजन्तु संरक्षणको लागि, परस्पर सहयोग पनि छ, समन्वय पनि छ। त्यो रुख कटानी गर्न पनि सजिलो होला। रुख कटानी भइसकेपछि त्यो साइट क्लियर भएपछि त जस्तो सुकै निर्माण व्यवसाय आए पनि फटाफट काम गर्न सक्छ, काममा कुनै अवरोध आउँदैन, काम सजिलो हुनसक्छ भनेर ट्र्याक खोल्ने काम मात्रै दिएको हो। नेपाली सेनालाई लगाउने भनेको अत्यन्त कठिन अवस्थामा जहाँ सामान्यतया निजी क्षेत्र जान सक्दैन, द्वन्द्वकालीन क्षेत्र छ, जस्तै जुम्लाको बाटो अथवा हुम्लाको बाटो, त्यो बेलामा डोल्पाको बाटो, त्यहाँ द्वन्द्वकालमा अरू निर्माण व्यवसाय गरेर काम गर्न सक्ने अवस्थै थिएन। निजी क्षेत्रले हामी सक्दै सक्दैनौँ भनेर त्याग गरेपछि अनि जुम्लाको बाटो नेपाली सेनालाई दिए हो। त्यस्तो अवस्थामा मात्रै हो। पिच गर्ने काम, यो हाइराइज ब्रिजहरू समेतको टनल बनाउने कामको निमित्त चाहिँ नेपाली सेनालाई दिने भन्ने कुरा कसैले गरेका पनि छैन। नेपाली सेनाले हामी यदि केही गरी अब यो ठेक्का लगाएर काम गराउन सकिन्न भने हामी पनि तयार छौँ है भनेर भनेको मैले बाहिर सुनेको चाहिँ हुँ, तर त्यो पनि यथार्थ सत्य हो कि होइन। त्यो दिने कुरा चाहिँ त्यो दिने कुरा भएको भए त अहिलेसम्म यो भारतीय कम्पनीमा यति दगा फसाद हुँदै हुँदैन थियो नि। यो 2 वर्ष अगाडि नै यो टुङ्गाइदिएको भयो, किनभने जुन किसिमले भारतीय कम्पनीले पाउनु हुँदैन भन्ने होइन, जुन कम्पनीले पनि पाउन सक्छ अन्तर्राष्ट्रिय यस्तो किसिमको तपाईँको अब 110 अर्ब 15 अरबको त ग्लोबल बिडिङमै जान्छ। यो नेपाली निर्माण व्यवसायले पाउनुपर्छ भनेर मैले पनि भन्न मिल्दैन, किनभने 115-20 अरब खर्च गर्दाखेरि त त्यो 115-20 अरब मध्येको त धेरै पैसा तपाईँको विदेशी मुद्रामा खर्च गर्नुपर्ने हुन्छ। हामीले त सकेसम्म सस्तोमा गराउन सक्यो भने हाम्रो नेपालको विदेशी मुद्रा पनि बच्छ नि, र सकेसम्म गुणस्तरयुक्त काम गर्न पाइयो भने भविष्यको लागि पनि त्यो बाटो दिगो हुन्छ भनेर यो त ग्लोबल टेन्डरमै जान्छ। त्यो ग्लोबल टेन्डरमा जाने क्रममा नेपाली निर्माण व्यवसायीले प्रतिस्पर्धा गरेर आउनु पनि सक्छ। अर्को चाहिँ के भने प्याकेजिङ गरेर अब 79 किलोमिटरको बाटो हो, 10वटा प्याकेजिङ गऱ्यौँ भने हामीले 10वटा नेपाली निर्माण व्यवसायलाई दिन पनि सकौँला, 6-6 अरबको गरेर अथवा 10 अरबको गरेर। मेरो व्यक्तिगत धारणा के हो भने कुनै पनि राष्ट्र समृद्ध र तीव्र गतिले विकास गर्नको निमित्त राष्ट्रिय निर्माण क्षमता विकास हुनै पर्दो रहेछ। जसको आफ्नै राष्ट्रिय निर्माण क्षमता छैन, ठ्याक्कै सङ्कट पऱ्यो, जस्तै मेलाम्चीमा सङ्कट आइरहेको थियो, हामीले खुरुखुरु यही नेपाली निर्माण व्यवसायलाई फटाफट काम गर भनेर टुक्रा टुक्रा दिएर काम गर्न पाएको भए, गराउन पाएको भए कस्तो हुन्थ्यो होला, उहिले सम्पन्न हुन्थ्यो होला नि। विदेशी निर्माण व्यवसायलाई त देशप्रति माया छैन नि त, उसले त पैसाको निमित्त काम गर्छ, ठिक छ, पैसा कमाउने सम्भावना छ भने राम्रो काम पनि गर्ला, पैसा कमाउने सम्भावना भएन भने एकदम झुलाएर अस्ति तपाईँको ढल्केबारको सब स्टेसनको कुरा सुन्नुभयो होइन, सायद उसलाई त्यहाँ पैसा कमाउने सम्भावना थिएन, अलि लो बिडिङ गरेको थियो होला, घाटा लाग्ने अवस्था थियो होला, झुलाएर बस्या बस्या गरेर अहिले ब्ल्याकलिस्टिङ गर्छु भनेपछि बल्ल काम गर्यो। नेपाली निर्माण व्यवसायी भयो भने त हामीले खबरदार अर्को पटक, त्यो विदेशीलाई खबरदार अर्को पटक भने के हो, अर्को पटक यहाँ बस्दै बस्दैन होइन। भनेपछि हाम्रो आफ्नो राष्ट्रिय क्षमता निर्माण सम्बन्धमा चाहिँ बन्न अत्यन्त आवश्यक छ। त्यस कारणले केही यस्ता अत्यन्त महत्त्वपूर्ण आयोजना जसले नेपाललाई अगाडि बढाउनको निमित्त सहयोग पुर्याउन्, आर्थिक दृष्टिकोणले मात्रै होइन कि सबै किसिमले क्षमताको दृष्टिकोणले पनि, त्यस्तोमा चाहिँ नेपाली निर्माण व्यवसायको क्षमता वृद्धि गर्नको निमित्त पनि, टेस्टै गर्नको निमित्त पनि यस्तो आयोजनाहरू चाहिँ बनाइरहनुपर्छ, दिनुपर्छ भन्ने धारणा मेरो हो। त्यो सन्दर्भमा चाहिँ यसलाई 10वटा 12वटा टुक्रा गरेर नेपाली निर्माण व्यवसायले आफ्नो क्षमता बमोजिम गर्न पाउने गरी अनि प्रतिस्पर्धाबाट दियो भने पनि अत्यन्त राम्रो।
ठिक छ रामेश्वर सर, होमनाथजी, हामी एउटा सानो विश्राम लिन्छौँ, त्यसपछि यो वार्तालाई पुनः कन्टिन्यू गरौँला। आदरणीय दर्शकवृन्द, आज हामी द्रुत मार्गको विषयमा छलफल गरिरहेका छौँ। एकजना अर्थविद, पूर्व अर्थ सचिव रामेश्वर खनाल र निर्माण व्यवसायी होमनाथ कोइराला। एकैछिनको विश्राम, वार्ता त्यसपछि जारी हुनेछ। आदरणीय दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। आज हामी फास्ट ट्र्याकका सन्दर्भमा छलफल गरिरहेका छौँ। यो छलफलमा पूर्व अर्थ सचिव रामेश्वर खनाल र निर्माण व्यवसायी हुमनाथ कोइराला हुनुहुन्छ। म कोइरालाजीसँग गएँ। यो निर्माण व्यवसायीको मापदण्ड रामेश्वर सरले भने जस्तै नेपाली निर्माण व्यवसायीहरूको मापदण्ड उच्च पनि होला, कोही अब ब्ल्याकलिस्टेड पनि होलान्, तर यो जुन द्रुत मार्गसँग जोडिएको, यो निर्माणसँग जोडिएको विषय छ, त्यो विषयमा तपाईँहरूको वर्कआउट के? तपाईँहरूले के हो? राज्यले अब बनाउने त पक्कापक्की भएको छ र राज्यले बनाउने पक्कापक्की भइसकेपछि राज्यले आफ्नै निर्माण व्यवसायलाई दिउँ भनेर दियो भने तपाईँहरूको तयारी चाहिँ कस्तो छ?
त्यसमा हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घमा समय समयमा छलफल भइरहेको छ। यो मात्रै नभएर पनि सुरुङमार्ग हेटौडाको कुरा पनि थियो, त्यो बेला पनि समय समयमा छलफल हुने नै गरेको हो। यसमा म के भन्न चाहन्छु भन्दा हाम्रो छलफल हुँदाखेरि जति छ 8-10 जना निर्माण व्यवसायीहरू 5 किलोमिटर, 8 किलोमिटर, 10 किलोमिटर, 12 किलोमिटर जो जसले आफ्नो क्षमता छ गर्न सक्नुहुन्छ 3 वर्षभित्र अथवा नेपाल सरकारले 4 वर्ष भने 4 वर्षभित्र त्योभित्र जसले जति गर्न सक्छ त्यति त्यति त्यस्तो प्याकेजिङ गरेर नेपाल सरकारले दियो भने हामीले समयमा काम सक्छौँ भन्ने कुरो नेपाल निर्माण व्यवसायी महासङ्घमा बिचमा यो छलफल हुने र भइरहेको विषय पनि हो। यसमा म सानो जानकारी के गराउन चाहन्छु भन्दा हाम्रो नेपालमा नेपाल सरकारमा बस्ने उच्च पदस्थ कर्मचारीहरू अथवा राजनीतिज्ञहरूलाई के छ भन्दा ए विदेशी निर्माण व्यवसायहरूले चाहिँ काम राम्रो गर्छ, नेपालीले राम्रो काम गर्दैन भन्ने एउटा त्यो भ्रम पनि छ। त्यसमा म के भन्न चाहन्छु भन्दा मेलाम्चीमा सुरुमा एउटा बाटोको काम गर्न कोरियन आयो, त्यसको कन्ट्र्याक्ट टर्मिनेट भएर गयो। हेर्नुहोस्, अहिले कतिवटा विदेशी निर्माण व्यवसायीहरू आयो, उनीहरूले विदेशी निर्माण व्यवसायले समयमा काम त अहिले पनि सकेका छैनन्। यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यहाँ स्पेनको एउटा कम्पनी छ सेन्ट जोसेफ, उसले पनि अहिले कति वर्ष भयो काम अहिले 20, 25, 30% मात्रै काम सकेको छ। जो विदेशी निर्माण व्यवसायीहरू छ यहाँ आउँछन्, नेपालको समय काल परिस्थिति के छ, कहिले बन्द हुन्छ, कुन कहाँको काम गर्नको लागि कन्स्ट्रक्सन मेटेरियल कहाँ छ, के चिज कहाँ छ, उनीहरूलाई केही पनि थाहा छैन। उनीहरू कति उहीँ बसेर बिड हालेका होलान्, कति यहाँ आएर यसो दुई चारजनासित सम्पर्क गरेर उहाँहरूले बिड हाल्नुभएको होला। त्यसकारण उहाँहरूको पनि नेपाली निर्माण विदेशी निर्माण व्यवसायले कति लो बिड गरेका छन्, कति काम गर्न सकेका छैनन् र विदेशी हुँदैमा गोरो छाला हुँदैमा यसले राम्रो काम गर्छ भन्ने जुन हाम्रो नेपाल सरकारको उच्च पदस्थ कर्मचारी, राजनीतिज्ञ अथवा तपाईँहरू मिडियाहरूलाई पनि त्यस्तो लाग्छ भने यो चाहिँ गलत, यो भ्रम हो तपाईँहरूलाई। नेपाल निर्माण व्यवसायीहरू यहीँका स्थानीय हुन्, यहाँको विभिन्न समस्या थाहा छ उहाँहरूलाई, गिट्टी बालुवा कहाँ पाउँछ, कहिले बन्द हुन्छ, कहिले कहाँ के भएको छ, बन्द भयो भने कसरी म्यानेज गर्ने भनेर नेपाली निर्माण व्यवसायीहरूले मजाले काम गर्न सक्षम छन्, त्यो सेड्युल गरेर काम गर्न सक्छन्। र म यहाँको जानकारीको लागि भर्खरै सडक विभागले नेपाली निर्माण व्यवसायहरूलाई प्रमोटै गर्नको लागि 6-6 अरबका दुई चारवटा प्याकेज गर्यो, नेपाली निर्माण व्यवसायहरूले ल्याएछन्। म उहाँहरूलाई शुभकामना दिन्छु र उहाँहरूले समयमा काम सक्नुहुनेछ भन्ने पनि शुभकामना दिन्छु। र अहिले नेपाली निर्माण व्यवसायहरू 2 करोडको गर्थे, 10 करोडको गर्थे, अहिले 6 अरबमा त नेपाली निर्माण व्यवसायहरू 7 अरबमा पुगिसके। 7 अरबको काम गरेर नेपाली निर्माण व्यवसायीहरू सक्षम छन् भनेर नेपाल सरकारले नेपाली निर्माण व्यवसायहरूलाई भर्खरै टेन्डर एवार्ड गरेको छ। भनेपछि अब 7 अरब गर्न सके भए भोलि 10 अरब गर्न सक्छन्। हेर्नुहोस्, भोलि विदेशमा गएर पनि विदेशी यहाँ चाहिँ हामी विदेशमा गएर पनि बिडिङ गर्न सक्छौँ र नेपालीलाई प्रमोट गर्दै लानु पर्यो नेपाल सरकारले। र यस्तै गरी र द्रुत मार्ग जुन 80 किलोमिटर भनिएको छ, 80 किलोमिटरलाई अब कतिवटा प्याकेज गर्ने र कस्तो कस्तो निर्माण व्यवसायहरूलाई काम दिने भन्ने कुरो एउटा क्राइटेरिया बनाएर नेपाली निर्माण व्यवसायहरूलाई दियो भने मलाई लाग्छ 3 वर्षमा गरेर देखाउँ भने नेपाली निर्माण व्यवसायले देखाउँछन्।
भनेपछि यहाँको भनाइमा 80 किलोमिटर 8जनालाई 10-10 किलोमिटरको दरले दियो भने, 10-10 अर्बको दरले दियो भने गर्न सक्छन्। नेपाली निर्माण व्यवसायीले 6 अर्बको काम गरिसके भन्नुभयो। एउटा यथार्थ तपाईँ आफै निर्माण व्यवसायी भएको हैसियतले तपाईँहरूले बिड गर्नुहुन्छ, लो बिड गर्नुहुन्छ, कम्पिटिसनमा जानुहुन्छ, तपाईँहरूलाई त्यो टेन्डर पर्छ। त्यतिखेर तपाईँहरूले जुन किसिमको यो सामग्रीहरूको मूल्य राख्नु भएको हुन्छ नि, छडको होला, सिमेन्टको होला, रड बालुवाको होला, गिट्टीको होला, अनि त्यो परिस्थितिले 8,000मा पाउने बालुवा 16,000 पर्न सक्छ, 15,000 पर्ने गिट्टी 30,000 पर्न सक्छ। नेपालमा त्यो परिस्थिति पनि हुन्छ, कहिले नेपाल बन्द भनिदिन्छन्, कहिले नाकाबन्दी भनिदिन्छन्, यहाँको मूल्यको कुनै निर्धारण छैन, बजार नियमन गर्ने निकाय पनि त्यति चुस्त दुरुस्त छैन। त्यस्तो अवस्थामा कसरी बिट गर्छ?
यसको अवस्थामा जुन हामीले एग्रिमेन्ट गर्दा कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ, कन्डिसन अफ कन्ट्र्याक्टमा यो जुन अहिले नेपाल सरकारले 16 महिनाभन्दा माथिको 12 महिनाभन्दा माथिकोलाई मूल्य वृद्धि दिने भन्ने अहिले जुन खरिद ऐनमा राखेको छ, यसमा प्राइस स्क्यालेसन भनेर एउटा क्लज नै हुन्छ र त्यसमा के को आधारमा प्राइस स्क्यालेसन दिने, मूल्य वृद्धि के को आधारमा दिने भनेर पनि तोकेको हुन्छ। त्यहाँ एउटा फर्मुला नै राखेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको फर्मुला अनुसार जाने कि जिल्लाको दर रेट अनुसार जाने कि अथवा के अनुसार जाने। जस्तो आयल निगमको डिजेलको रेट छ भने आयल निगमको डिजेलको रेट राखेको हुन्छ, बढ्यो भने बढेको पाइन्छ, घट्यो भने फेरि घटाइ पनि दिन्छ, त्यो हाम्रो फर्मुलामै हुन्छ। त्यसकारण यो कुराहरू त अहिलेको जुन टेन्डर गर्दाखेरि सबै कुराहरूलाई समावेश गरेरै गरेको हुन्छ। यसमा कुनै ऊ छैन, दुई मत छैन। हामीलाई यसमा त राम्रै छ कि मूल्य वृद्धि दिन्छ, त्यसमा केही छैन। तर मूल्य वृद्धि पनि के हुन्छ भन्दा जुन एउटा इन्डेक्स आउँछ, 15को 30 भयो भने जुन 100% बढ्यो, त्यसरी फेरि प्राइस इन्डेक्स चाहिँ बढेको देखिँदैन। त्यसमा चाहिँ के हुन्छ भन्दा अहिलेसम्मको प्राइस स्कालेसनको ट्रेन्ड हेर्ने हो भनेदेखि 5%, 7%, 10%, 12%, 15%सम्म गएको देखिन्छ। र अनि एउटा नेपाल सरकारले अहिले कन्डिसन अफ कन्ट्र्याक्टमा मूल्य वृद्धि 25% भन्दा बढी नदिने भनेर पनि राखेको पाइन्छ। र त्यसमा हामी निर्माण व्यवसायी महासङ्घले त्यो धेरै ठाउँमा यस्तो गर्नु भएन, 40% बढेन पाउने हो, 40% बढ्यो 40 दिनु, 60 बढ्यो 60 दिनु, 10% बढ्यो 10% दिनुहोस् भन्दा एउटा 25%को क्लज राख्ने गरेको छ। त्यसमा हामी निर्माण व्यवसायहरूले चाहिँ एग्री गरेका छैनौँ। त्यही पनि नेपाल सरकारले बनाउँछ, हामी मजबुर छौँ कि त्यसमा हामीले सही गरेरै निर्माण कार्य चाहिँ अगाडि बढाइरहेका छौँ।
रामेश्वर सर, यो स्रोत एउटा आर्थिक स्रोत पनि आवश्यक पर्छ। 2-4 अरबको कुरो होइन, सय सय अरबको कुरो छ। फेरि योसँग एउटा फास्ट ट्र्याकसँग निजगढ विमानस्थल पनि जोडिएको छ र यसको फेरि यो लागत आखिर त्यो सडक चालु भयो, त्यहाँबाट इन्कम जेनेरेट हुन सक्यो भने त्यो लगानीको प्रत्याभूति हुने हो, राज्यलाई नाफा हुने हो र त्यसको सम्भावना एउटा निजगढ विमानस्थल पनि हो। त्यो यो दुईटाको कनेक्सन अब पहिला एयरपोर्ट बनाउने कि पहिला फास्टट्रैक बनाउने त?
अब यस्तो छ, यो दुइटै एकैचोटि बनाउन सकिन्छ। दुइटै एकैचोटि बनाइयो भने तपाईँको फास्टट्रैक जुन बेलासम्म सम्पन्न हुन्छ त्योभन्दा केही 1-2 महिना अगाडि एयरपोर्ट पनि बन्ला। एयरपोर्टको लागि धेरै महिना लाग्दैन, एयरपोर्टको लागि चाहिँ 36-37 महिना त्यो संसारभरि सबैतिर बनाइरहेको हुनाले त्यही भएर यो दुइटै एकैचोटि बनाउनुपर्छ। र दुइटै एकैचोटि बनाइयो भने निजगढको विमानस्थलको विभिन्न चरणमा निर्माण हुन्छ। पहिलो चरणको निर्माण मात्रै कुरा गर्ने हो भने 30 देखि 35 अरबको बनिएको छ। अब अहिले हिसाब गर्दाखेरि 40 अरब पुग्यो होला। त्यो पुरै जुन किसिमले हामीले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको ठुलै एयरपोर्ट बनाउने भनेको छौँ, त्यो एकै चरणमा बनाउनु आवश्यक छैन। किनभने काठमाडौँ विमानस्थलले जति अहिले विमान यहाँ अवतरण हुन्छ, जति प्यासेन्जर ह्यान्डल गर्छ, त्यत्तिकै गर्नको निमित्त चाहिँ 30-35 अरब भए पुग्छ। ल त्यसलाई 40 अरब भनिदिने हो भने 110 अर्ब द्रुत मार्गको लागि, 40 अर्ब त्यसको लागि, पछिल्लो दोस्रो चरण भनेको त अलिक पछि गएर भन्ने कुरा भयो। भनेपछि 150 अर्ब जति त नेपाल सरकारले कति वर्षमा निकाल्नु पर्ने? एकदम चाँडो उहाँले भने जस्तो बनायो भने 3 वर्षमा, अब मैले प्राविधिक हिसाबले भने जस्तो भयो भने 4 वर्षमा। तर नेपालमा चाहिँ त्यो एकदम चाँडो भने जस्तो पनि भएको छैन, प्राविधिक हिसाबले भने पनि भएको छैन, अलिकति विलम्बै भएको छ। ल 5 वर्ष राखिदिउँ। 3 देखि 5 वर्षमा नेपाल सरकारले 150 अर्ब रुपियाँ जुटाउन सक्छ कि सक्दैन भनेर कुरा गर्ने हो भने पोहोर साल मात्रै नेपाल सरकारले खर्च गर्न नसकेर 130 अर्ब खातामा बच्यो। अब हेर्नुहोस्, र प्रत्येक वर्ष अब आउने वर्षहरूमा प्रत्येक वर्ष नेपाल सरकारको राजस्व कम्तीमा पनि 110 अर्ब 20 अर्बले बढ्दै जान्छ प्रत्येक वर्ष। जस्तै पोहोर साल यो एक वर्षको गएको आर्थिक वर्षको राजस्व र यो वर्षको राजस्वको अनुमान मात्रै तपाईँले हेर्नुभयो भने 100 अर्बभन्दा बढेको छ फरक। त्यो बढेको राजस्व केमा प्रयोग गरियो? तलब वृद्धि गर्न प्रयोग गरियो, विभिन्न किसिमका अनुदानहरू दिन प्रयोग गरियो। राष्ट्रलाई एउटा तीव्र आर्थिक वृद्धिको दिशामा लैजाने ठुलो पूर्वाधार निर्माण गर्नुको निमित्त एक वर्ष तलब वृद्धि नगरिदिए पनि भयो भने, एक वर्ष फजुल खर्च नगरे पनि भयो भने एकै वर्षमा 100 अर्ब निस्किन्छ त। चालु आर्थिक वर्षको राजस्वको तुलनामा आगामी आर्थिक वर्षको राजस्व केही नभए पनि 120 अर्बले बढी हुन्छ। त्यो आगामी आर्थिक वर्ष बढ्ने 120 अर्बको राजस्व पुरै यो द्रुत मार्ग र निजगढलाई छुट्याइदियो भने त एकै आर्थिक वर्षमा तपाईँले त्यो आयोजनालाई चाहिने सबै बजेट के अरे पुर्याउन सकिहाल्नुभयो भने एक वर्षको निमित्त अरू खर्च केही पनि वृद्धि नगरौँ। त्यो दोस्रो वर्षमा गएर तलब वृद्धि गर्नुपर्ने, अनुदान वृद्धि गर्नुपर्ने, भत्ता वृद्धि गर्नुपर्ने, के गर्नुपर्ने त्यो कुराहरू गरौँ। त्यही भएर पैसाको निमित्त मैले समस्या देख्दिनँ। ल ठिक छ, हामीलाई चाहिँ त्यो राजस्व पनि वृद्धि भएन भने पनि ऐतिहासिक रूपमा हरेक साल नेपाल सरकारले फलानु आयोजनामा खर्च गर्छु भनेर छुट्याएको पैसा पुरै खर्च भएकै छैन। खर्च नभएर मैले भनिहालेँ नि, जस्तै पोहोर साल 130 अर्ब असार मसान्तमा खातामा बचेको देखियो, त्योभन्दा अगाडि 80 अर्ब बचेको देखिएको थियो होइन। यसपालि पनि तपाईँको बजेट हेर्नुहोस्, अहिलेसम्म कार्यान्वयन भएको ताल हेर्ने हो भने पोहोरभन्दा अलिकति बढी खर्च त होला, तर यसपालि पनि 100-150 अर्ब चाहिँ नेपाल सरकारको खातामा बस्छ। त्यो खातामा बसेको पैसा खातामा किन राख्ने? त्यही भएर मैले सुरुदेखि नै, म अर्थ सचिव हुँदादेखि नै अब आवाज उठाएको थियो। मैले आफूले के नेपाल सरकारमा नीति बनाउने भनेको चाहिँ एउटा मान्छेले मात्रै भनेर बन्दैन, त्यो सबैले सहमति जनाउनु पर्ने हुन्छ, मन्त्री परिषदले पास गर्नुपर्ने हुन्छ। त्यो पूर्वाधार कोष बनायो भने त्यसमा अर्थ मन्त्रालयको हालिमाली हुन्छ के हुन्छ भन्ने हिसाबले त्यो बेलामा त्यो कोष बनाउन दिएन। त्यस्तो कोष बनाएर त्यहाँ बचेको पैसा त्यहाँ सारिदिने, अनि त्यो पैसाबाट ठुलो ठुलो काम हुँदै गएपछि भुक्तानी गर्दै जाने हो भने यतापट्टि निजगढले चाँडो काम गर्यो भने निजगढले चाँडो भुक्तानी पाउँछ, द्रुत मार्गवालाले चाँडो काम गर्यो भने द्रुत मार्गले भुक्तानी पाउँछ। किनभने यो दुईवटा काम दुईवटा अलग अलग मन्त्रालयले गर्ने हो। निजगढको काम चाहिँ पर्यटन मन्त्रालयले गर्ने हो, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो सडक बनाउने काम चाहिँ भौतिक योजना तथा निर्माण मन्त्रालयले गर्ने हो। दुईवटा मन्त्रालयमा जसले चाँडो काम गर्छ त्यो पूर्वाधार कोषबाट उसले चाँडो पेमेन्ट पाउँछ। भन्नाले यदि निर्माण व्यवसायीले जसले काम त्यो ठेक्का पाएको छ उसले एकदम तीव्र गतिले चाँडो काम गरिदियो भने त 2.5 वर्षमै काम सम्पन्न गर्ने गरी काम गरिदियो भने त त्यसको लागि पनि पैसा त पुग्ने रहेछ नि। तर पैसाको कुनै हालतमा समस्या छैन। अब त्यसपछि त्यसो यो दुईवटा पनि भएन। ल मानिलिउँ हाम्रो नेपाल सरकारको राजस्व पुरै सुक्यो, विप्रेषण सुक्यो, त्यो भएर उपभोग सुक्यो, अनि अब राजस्व पनि घट्दै गयो, त्यो सबै भयो भने पनि हामीलाई तिमीले इच्छा लागेको आयोजनामा खर्च गर्ने गरी तिमीलाई ऋण दिएका छौँ, खर्च गर भनेर कमिटमेन्ट गरेको पैसा बाँकी छ क्या। चिन सरकारले हामीलाई, चिन सरकारसँग लाइन अफ क्रेडिट छ, त्यो लाइन अफ क्रेडिट मध्येको अलिकति त हामीले त्रिशुलीमा प्रयोग गऱ्यौँ, अर्को अलिकति पोखराको विमानस्थलमा प्रयोग गरेका छौँ 200 मिलियन डलरको, त्यो पुरै प्रयोग भएर सकिया छैन। अब हामीलाई 200 मिलियन डलर अर्को लाइन अफ क्रेडिट थप्दै हो भने चिन सरकार थप्न तयार छ। भारत सरकारले 1 बिलियन डलरको लाइन अफ क्रेडिट 2 वर्ष अगाडिदेखि भनेको अहिलेसम्म हामीले एक पैसा उपयोग गर्न सकेका छौँ। ठिक छ, अब हामीलाई चाहिँ यो नेपाल सरकारको राजस्व घट्दै गयो, सञ्चित पनि घट्दै गयो, के त्यो भवितव्य परेर त्यस्तो भयो भने पनि त्यो त पैसा छ नि, खर्च नगरेको विदेशी सरकारले कमिटमेन्ट गरेको हामीले सही गरेर बसेको जस बापतको हामीले प्रतिबद्धता शुल्क तिरिरहेका छौँ त्यही पैसा उपयोग गरे पनि भयो,
आर्थिक स्रोतको खाँचो छैन।
छैन। अनि त्यो पैसा उपयोग गर्न पनि मान्ने अब हाम्रो भारतीय ठेकदारलाई तिमीले हटाइदियो, यो 1 मिलियन डलर चाहिँ लाइन अफ क्रेडिट मैले तिमीलाई त्यहाँ प्रयोग गर्न दिन्न भनेर भारत सरकारले भन्यो भने पनि चौथो त हामीले आन्तरिक बजारबाट हामीले ऋण उठायो भयो नि, पूर्वाधार निर्माण गर्नको निमित्त नेपालीहरूबाट ऋण उठाएर भोलि किन्तु यो पूर्वाधारले त कमाउँछ, यो सडकले त मेरो विचारमा 6-7 वर्षभित्रमा अहिलेको अनुमान नै कन्जर्भेटिभ छ कि म यो अनुमान गर्ने बेलामा चाहिँ मान्छेहरू कन्जर्भेटिभ हुन्छन्। अहिले दिनको जम्मा चाहिँ 12,000 13,000 गाडी मात्रै गुड्छ भनेर अनुमान गरिएको छ। यो फास्टट्रैक बनोस् त दिनको 12,000 कहाँ 20-22 हजार गाडी गुड्छ नि। काठमाडौँ उपत्यकामा एकै वर्षमा 29,000 30,000 कार थपिएको छ। पोहोर साल एक आर्थिक वर्षमा 30,000 कार थपिएको छ। यसपालि यसो लक्षण हेर्दै गएको 40,000भन्दा बढी कार थपिन्छ। शनिबारको दिनमा आइतबारको दिनमा त कारवालाहरूले के गर्छन्, यहाँ सरर बेर जान्छ फर्केर आउँछ। त्यो भए 12,000को अनुमान त कन्जर्भेटिभ अनुमान हो। बाटो बनुन्जेलसम्म त मान्छे अरू सम्पन्न हुन्छन्, 60,000 गाडी चल्ला। 6-7 वर्षमा त्यसले रिकभर गर्छ 100 अरब त। तेलकै बचत तपाईँको चाहिँ एउटा कारलाई अहिले मुगलिङ भएर घुमेर काठमाडौँ आउनुको निमित्त अथवा भैँसे भएर काठमाडौँ आउनुको निमित्त जति तेल लाग्छ त्यसको त करिब करिब एउटा गाडीले 800-900 रुपियाँ बच्छ त्यहाँ यो चलाउँदाखेरि। एउटा गाडीले 800 रुपियाँ बचायो र दिनमा 40,000 गाडी गुड्यो भने त्यसै पनि आयो भने पैसा।
रामेश्वर सरको भनाइमा आर्थिक स्रोतको कुनै समस्या छैन नेपाल सरकारलाई।
समस्या छैन।
म हाम्रो हुमराज सर कहाँ गएँ, यो नेपाली निर्माण व्यवसायीहरू अलिकति चलाक हुन् कि अलि फटाई बढी गर्ने हुन् कि, यो जुन टेन्डर प्राप्त हुन्छ नि, प्राप्त नहुन्जेल चाहिँ त्यो सोर्स खोज्दै हिँडेर सबै कुराहरूको तारतम्य मिलाउने, अनि पाइसकेपछि ढिलासुस्ती गर्ने, त्यसको चाहिँ एउटा कम्पोनेन्ट लिइसकेपछि कामै छोडिदिने, अब गर्दैछु भन्ने अथवा चाहिँ कुनै के एउटा क्लज देखाउने अनि त्यो काम चाहिँ हल्ट हुने किसिमका उदाहरणहरू प्रशस्त छन् होइन। यस्तो भयो भने त यो एउटा जुन द्रुत मार्गको सपना छ नि, र यो फेरि एउटा बाटोको मात्रै समस्या होइन, बाटोको मात्रै कनेक्सन होइन, सामाजिक आर्थिक हाम्रो यो तराई मधेस पहाडसँगको जुन एउटा जनजीवन गाँसिने सवाल पनि छ। त्यसले गर्दाखेरि यसलाई त्यत्तिकै महत्त्वले चाहिँ निर्माण व्यवसायीले हेरेको छ कि छैन?
धन्यवाद। यसमा म राम्रो प्रश्न सोध्नुभयो। काम ढिलो हुनेमा निर्माण व्यवसायी मात्रै दोषी छन् भनेर प्राय गरेर यो मिडियामा आउने र सानो चिया खाने ठाउँमा पनि चिया पसलमा पनि चर्चा चल्ने गरेको पाइन्छ। यसमा म के भन्न चाहन्छु भन्दा सानो कुरो, एउटा रुख काट्नु पर्यो, रुख काट्नलाई यति ठाउँमा प्रोसेस हुन्छ कि त्यो रुख काट्नलाई महिनौ दिन लाग्छ। अब कति ठाउँमा त मैले पत्र पत्रिकामा पढेको छु कि वन मन्त्रालयले रुख काट्न नदिएर प्रोजेक्ट नै फर्केर गयो अरे भन्ने पनि सुन्नमा आएको छ। हेर्नुहोस्, अब कति ठाउँमा मुआब्जै नभइकन गर्न सकिहालिन्छ नि भनेर नेपाल सरकारको अब उच्च पदस्थ कर्मचारीहरू अथवा योजनामा राख्ने राजनीतिज्ञहरूले यो योजना राखिदियो भनेर राखिदिएको हुन्छ, त्यहाँ मुआब्जा दिएको हुँदैन, काम गर्न गयो मुआब्जा पाइँदैन। हेर्नुहोस्, अब अहिले एउटा सिम्पल सानो कुरो, अब अहिले यो त्रिपुरेश्वरदेखि नागढुङ्गाकोमा कति ठाउँमा मुद्दा परेर स्टे अर्डर आएको छ। यस्तो निर्माण गर्ने काममा पनि स्टे अर्डर आएको छ, निर्माण कार्य हुन सकेको छैन, त्यहाँका जनताहरूले धुलो खाएर बसिरहेका छन्। र अल्टिमेटली के हुन्छ भन्दा निर्माण व्यवसायलाई दोष जान्छ। हेर्नु, मैले अगाडि भने नि 3 वर्षमा काम सक्छौँ हामीले फास्टट्रैक, तर त्यसमा हामीलाई भने भनेको बेलामा डिसिजन र भुक्तानी चाहियो, निर्णय हुनु पर्यो। एउटा रुख काट्नु पर्यो, 15 दिन कुर्नु पर्यो भने त 15 दिनसम्म त हाम्रा plant, equipment, resource, man power त सबै आइडियल बस्यो। हेर्नुहोस्, फेरि त्यो आइडियल हामीले नेपाल सरकारलाई क्षतिपूर्तिको लागि दाबी गर्छौँ, फेरि नेपाल सरकारकै हानि नोक्सानी बढी हुन्छ। अब यसमा सानो कुरा, अस्ति मात्रै मैले 2-3 दिन अगाडि मात्रै पत्रिकामा पढेको थिएँ, भौतिक योजना मन्त्रालयले, सडक विभागले विस्फोटक पदार्थ नपाएर कति ठाउँमा अहिले बाटो बनेको छैन र शाही सेनामा लेखिराखेको छ, पाएको छैन भन्ने कुरा। अब यस्तो भयो भने त काम समयमा हुँदैन, अनि त्यहाँबाट यो त सबै निर्माण व्यवसायकै दोष हो कि भन्ने मात्रै छ। र मिडियाले पनि लेख्ने बेलामा सबै कुरा नबुझिकन यो फलानु निर्माण व्यवसायले लिएको काम 5 वर्ष नि सकिएन, 2 वर्ष नि सकिएन, 10 वर्ष नि सकिएन भनेर आउँछ। कति ठाउँमा एउटा पुलको डिजाइन गर्न दिएको हुन्छ, त्यो पुलको डिजाइन फेल हुन्छ, त्यो पुलको डिजाइन आउनलाई नै नेपाल सरकारबाट 3 वर्ष, 5 वर्ष, 7 वर्ष लाग्यो भने त निर्माण व्यवसाय त 7 वर्ष कुर्नु पर्यो। हेर्नु, त्यसो भएर मैले अगाडि नै यहाँलाई अनुरोध गरेँ, नेपाल सरकारबाट हुनुपर्ने निर्णय समयमा भइदिने हो भने नेपाली निर्माण व्यवसायले आलटाल गर्ने, ठेक्का लिने बेलामा तारतम्य मिलाउने, काम नगर्ने भन्ने कुनै निर्माण व्यवसाय छैन र हामीलाई काम साँचेर राखेर फाइदा पनि छैन। जति सक्यो छिटो सिद्धाउँदा नै हामीलाई फाइदा हुने हो। त्यसकारण त्यो तपाईँले भनेकोमा म कुनै पनि कुरामा म एग्री छैन र निर्माण व्यवसायहरू त्यस्तो गर्दैनन्। उहाँहरू समय काल परिस्थितिले गर्दा विभिन्न कुराको निर्णय ढिलो हुनाको कारणले गर्दा मात्रै निर्माण व्यवसायीहरूले काम ढिलो गर्छन् र सबै दोष चाहिँ निर्माण व्यवसायलाई थोपर्ने चलन चाहिँ छ। त्यो चाहिँ नहोस् भन्ने पनि म अहिले विनम्र अनुरोध गर्न चाहन्छु।
यहाँहरू जस्तो रामेश्वर सरले असाध्यै एउटा लाइनअप दिनुभयो, सरकारले के गर्नुपर्छ, आय आर्थिक स्रोत के हुनसक्छ, सम्भावनाहरू कसरी हुन सक्छन् भन्ने किसिमको एउटा रेखाङ्कन गरिदिनु भयो। यहाँले एसुरेन्स गर्नुभयो कि नेपाली निर्माण व्यवसायीहरू सक्षम छन्, तर एसुरेन्स गभर्मेन्टले दिनु पर्यो, होइन, समयमा भुक्तानी दिनु पर्यो, बाधा अडचन दिनु भएन, तपाईँको काम गर्नेलाई शान्ति सुरक्षा पनि व्यवस्था गर्नु पर्यो भन्ने यहाँहरूको धारणा। र हाम्रो पनि उद्देश्य के भने यो द्रुत मार्ग राष्ट्रको विकासको लागि, राष्ट्रको उन्नतिको लागि र हाम्रो भोलिका कर्णधारहरूले त्यो द्रुत मार्ग हामीले पनि प्रयोग गर्न पाउँला, तर तिनका लागि पनि त्यो आवश्यक छ भन्ने जुन किसिमको यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो माउन्टेन टेलिभिजनमा आएर, यसका लागि यहाँहरू दुवैजनालाई धन्यवाद दिन्छु। र यस्ता बहसहरू हामी बेला बेलामा गर्दै रहौँला। फेरि पनि यहाँहरूलाई सम्झिला, उपस्थित भइदिनु भयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। हस्।
हामीलाई पनि मौका दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, निकै चर्चित द्रुत मार्गका विषयमा आज हामीले छलफल गऱ्यौँ र हाम्रो पनि ठम्याइ हो यो द्रुत मार्ग छिटोभन्दा छिटो निर्माण हुनुपर्छ र जुन किसिमको एउटा तराई मधेस पहाडका बिचमा एउटा दूरी छ, खाडल छ, यो द्रुत मार्ग बनिसकेपछि त्यो खाडल पुरिन्छ र तराई मधेस र पहाड एकै दिनमा आवत जावत गर्न सक्ने र एक आपसमा धेरै सामिप्यता बढ्ने सम्भावनाहरू प्रशस्त छन्। यो द्रुत मार्ग छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो पनि कामना हो। नेपाल सरकारले यसतर्फ ध्यान दियोस्, हाम्रो आग्रह यति हो। र हेरिदिनु भयो, आजको जनाधिकारको समय सकिएको छ। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।